Hello everyone, good morning. यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि आज सन्चै छु। र आज म रत्नपार्क सुन्धारातिर बिहान बिहान दौडिँदैछु है त। र अहिले बिहानको 6 बजेर 10-15 मिनट पनि गइसकेको अवस्था छ र बाटो अलि गाह्रो छ काट्नलाई बिहान बिहान। र त्यो सानो कामले आएको थियौँ र सानो काम सकेपछि फेरि हजुरहरूसँग फेरि जोडिनेछौँ है त। हेर्दै गर्नुहोला अपडेटहरू है त। यो रहेको छ अहिलेको नयाँ धरहरा र अहिले बिहान बिहान धरहरा घुम्दैछौँ हामी। यो टेलिकमको अगाडिको बाटो हिँड्दैछौँ र अहिले भने बिहानको 7 बजी बजिसकेको छ है, 7 पनि बजिसकेको छ। लगभग लगभग 40 मिनट जति लाग्यो काम सकाउनको लागि। र काम सकाएर पनि हामी न्यु रोडतर्फ लाग्दैछौँ है त। न्यु रोड अब बिहान बिहानको टाइममा अब भिजिट गर्नु पऱ्यो नि त होइन, यसो आएको टाइममा कति बसिराख्नु, अब यसो फ्री टाइम निकालेर पनि यसो घुम्नु परिहाल्यो नि त होइन। र काठमाडौँ आएदेखि एकचोटि पनि चढाएको छैन हो धरहरा। र यो रहेको छ पुरानो धरहरा र जुन भूकम्पले भत्काएको थियो है त। र यो भने अहिले हिँड्दा हिँड्दै खिजा पोखरीको बाटोतिर आइपुगेको छौँ है। खिजा पोखरी अहिले बिहान बिहानको टाइम सबै दोकानहरू बन्द छ नि त, पसलहरू होइन। अब भर्खर त 7:10 भइरहेछ, त्यही हो, अब सबै डाम डुम बन्द छ नि त। अब दिउँसोको टाइममा त हिँड्न सकिन्न यहाँ, भिडभाड त्यस्तै होइन, जाम हुन्छ त्यस्तै होइन। त्यही भएर चाहिँ बिहानको टाइममा चाहिँ यसो घुम्नको लागि चाहिँ सजिलो, जे होस् दायाँ बायाँ जताततै खुल्ला हुन्छ होइन, जुन बाटो हिँड्ने नि खुल्लम खुल्ला हुन्छ नि त यहाँ, त्यही भएर। र अहिले चाहिँ हामी आइपुगेको छौँ यहाँ विशाल बजार चोक होइन। विशाल बजार यो शालिग भइहाल्यो, उता छ विशाल बजारको गेट। र यो गोलो सर्कल रहेको छ जुन विशाल बजार चोक भन्छ। र यहाँबाट यो गेटबाट भित्र गयो भने बसन्तपुर दरबार स्क्वायर भइहाल्यो होइन। र हामी अहिले जाँदैछौँ असन भन्नाले इन्द्र चोकपट्टि जाँदैछौँ है त। इन्द्र चोक र इन्द्र चोक पुग्न पुग्न लागिसकेको अवस्था छ है। अब आज बिहान बिहान यहाँ पनि भिडभाड धेरै छन्। अब पसलको सामान झार्नेहरू पनि होइन, यहाँ अलिकति अझै योभन्दा धेरै त दिउँसो भिडभाड हुन्छ। त्यही भएर चाहिँ फुटपाथ चाहिँ धेरै ठुलो भएको छ अहिले। फुटपाथ बढे सँगसँगै अब घरको कलर पनि चेन्ज भएको छ नि त, सबै एकै नासको व्हाइट अनि सबै अब झ्यालढोकाको अब कलर पनि चेन्ज भएको छ नि त, सटरदेखि हरेक चिजको एकदम राम्रो छ अहिले चाहिँ। अरे बाफ रे बाफ, यो बिहान बिहान होइन फुल बेच्ने होइन, फलफुलहरू बेच्ने सबैको भिडभाड लागिरहेको रहेछ नि त आज इन्द्र चोकमा बिहान बिहान। हुन त बिहान बिहान जहिले लाग्छ होला, हामी चाहिँ बिहान बिहान फर्स्ट टाइम आज आएको छ नि त, त्यही भएर होला नि होला। ल हेर्नुहोस् आमामा, यो आँप पनि बेच्दैछ होइन। आँप खाने सिजन पनि अहिले हो र साथी हो होइन होला कि हो? आमा बिहान बिहान भिडभाड हुँदैछ, माथिबाट के जानु, अब यही गल्लीबाट छिर्दिने हो स्वाट्टै लाएर होइन।
र अहिले चाहिँ भने 7 बजेर 7:30 पनि भइसकेको छ। अब यहाँबाट सोयम्बु कति टाइममा पुग्ने रहेछ हिँडेर हेरौँ है त।
आज फर्स्ट टाइम इन्द्र चोकबाट स्वयम्भूसम्म हिँड्दै जानेछौँ है त, कति टाइममा पुग्ने रहेछ ठ्याक्कै ठ्याक्कै लाएर। अहिले भने चाहिँ 7:30 पनि भइसकेको छ, हेरौँ है त। 7:30मा हिँडेको कति बजे पुग्दो रहेछ हेरौँ है त साथीहरू। र हामी चाहिँ अहिले इन्द्रचोकभन्दा अलिकति भित्र यो नरदेवी मन्दिरतिर आइपुगिसकेका छौँ। यो रहेको छ नरदेवी मन्दिर र नरदेवी मन्दिरबाट हामी तल लाग्नेछौँ है त, किनकि माथि क्षेत्रपाटीबाट जाउँ भने अब उता सोह्रखुट्टे निस्किन्छ नि त, अलिकति माथि नै निस्किन्छ कि त्यो चाहिँ धेरै नै। र त्यही भएर चाहिँ हामी यहाँ यो नरदेवीबाट चाहिँ सिधै तल विष्णुमती कोरिडोर निस्किने गरी झर्नेछौँ है त, सिधै डाइरेक्ट नै। यो रहेको छ तम्सी पाखा चोक, नरदेवीबाट अलिकति तल झरेपछि आउँछ यो चोक। र यो चाहिँ करिडोर निस्किने बेलाको बाटो हो नि त, अलिकति बाँकी छ अब करिडोर निस्किनलाई, धेरै छैन।
र फाइनली हामी विष्णुमती पुलमा आइसकेको छ। विष्णुमती पुल क्रस गर्दैछौँ हामी। यो विष्णुमती कालो पुल यो जुन यहाँबाट चाहिँ अब माथि विजेश्वरी मन्दिर निस्किन्छ, विजेश्वरी डाँडा, स्वयम्भूको विजेश्वरी डाँडा है त, हेर्दै गरौँ।
र अहिले म भने विजेश्वरी डाँडामा आइपुगिसकेको छु है त। विजेश्वरी डाँडामा टक्कले रुखको छारीमा बसेर पसिना पुछ्दैछु र धेरै टाढो छैन, नजिकै हो, नजिकै आइपुगिसक्यौँ है त। हेरौँ।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
Finally ठ्याक्कै माथि आइपुगेको छ है। ओ त्यो पछाडिको चाहिँ व्हाइट गुम्बा रहेको छ र खासै मौसम त सफा नभनौँ तर ठिकै छ जे होस् होइन। टक्कले बिहान बिहान आइपुग्यो, उकालो चढ्नलाई साह्रै गाह्रो। र योगा क्लास पनि चल्दै रहेछ नि त यतातिर त। र फाइनली दर्शन गरियो है त स्वयम्भूनाथलाई। अब घुमघाम गर्छौँ है त। र फाइनली न्यु रोडबाट चाहिँ, न्यु रोड इन्द्रचोकबाट चाहिँ यहाँ कति मिनट भने ठ्याक्कै 10 भनेपछि अहिले 8:10 भयो भनेपछि ठ्याक्कै 30-40 मिनटमा ठ्याक्कै यहाँ आइपुग्दो रहेछ है। सरासर हिँड्यो भने हिँड्न नसक्नेलाई चाहिँ साह्रै गाह्रो छ है त, साह्रै गाह्रो। हामी हिँड्न सक्नेले त यस्तो पसिना आउँछ, झन् गाह्रै पो छ त। र फाइनली गाइज दर्शन पनि भइयो होइन, बत्तीहरू पनि बालियो होइन, टक्क घुमफिर गरियो एकछिन। र आजको लागि यति नै होइन, भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्दै गरिदिनु होला। भेटौँला अर्को नेक्स्ट भिडियोमा है त। बाई बाई, आजको लागि यति नै।